उमेर हेर्दा भर्खरकी युवती, नम्बरमा भन्ने हो भने 21 वर्ष मात्र पुगेकी यी युवतीको साथबाट यस्तो सामान बरामद भयो सुन्दा अचम्म लाग्न सक्छ। रौतहटको गौरबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01 006 ख 5159 नम्बरको यात्रुवाहक बस राति 11:30 बजे पथलैया पुग्छ। पथलैयामा इलाका प्रहरी कार्यालय पथलैयाका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक रोशन अधिकारीको कमान्डमा खटेको प्रहरी टोलीले उक्त बसलाई शङ्काको आधारमा चेक जाँच गर्छ। चेक जाँच गर्दा उक्त बसको डिक्कीमा लुकाई छिपाई राखेको अवस्थामा निकै ठूलो मात्रामा लागु औषध फेला पर्छ। नोर्फिन 1200 पिस, ट्राइजोपान 1200 पिस र फेनार्गल 1200 पिस गरी कुल 3600 पिस लागु औषधसहित ती 21 वर्षकी युवती पक्राउ पर्छिन्। रौतहट जिल्लाको कटहरिया नगरपालिका वडा नम्बर 7 की अन्दाजी ती 21 वर्षकी मुस्कान कुमारी दासलाई बारा प्रहरीले लागु औषधसहित जिल्ला अदालत बारामा पेश गरी म्याद थप गरेर कानुनी प्रक्रिया अगाडि बढाएको छ।
सबै सरहरूलाई नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु जिल्ला प्रहरी कार्यालयको यो कक्षमा। यो 13 गते अन्दाजी राति 11:30 बजे रौतहट जिल्लाको गौरबाट काठमाडौँतर्फ जाँदै गरेको एउटा बसमा चेक जाँच गर्ने क्रममा, नियमित रूपमा चेक जाँच गर्ने क्रममा बोराभित्र भेन्टाको तरकारीको बोराभित्र नोराफिन 1200 पिस, नोराफिन इन्जेक्सन 1200 पिस, डाइजपम 1200 पिस, फेनार्गन 1200 पिस गर्दा टोटल 3600 पिस, 12वटा डब्बामा रहेको 3600 पिस लागु पदार्थ र सहित एकजना महिला रौतहट कटहरिया नगरपालिका 7 बस्ने अन्दाजी वर्ष 21 की मुस्कान कुमार दास भन्ने एकजना महिलालाई पनि त्यो सामानसहित नियन्त्रणमा लिएको छौँ।